तपाईँहरू यो साइकल लिएर जानु त, साइकल यो कसको साइकल यो? पुलको रेलिङ सबै पुरानो भइसकेको छ, भत्किरहेको छ, त्यो हरेक लागेको लडिन्छ, लडिसकेपछि खोलामा खसिन्छ, तपाईँहरूलाई नै असुरक्षा हुन्छ। नबस्ने नबस्ने सब उतापट्टि गइदिनु, जानु उता जानु, उता जानु। पुल मुनि नबस्नु त, माथिबाट कसैले ठुङ्गा हान्दैला, केही हान्दैला, फोहोर गर्दैला, उता बस्नुहोस् त। सुरक्षाको हिसाबले त गरेर बस्नु त, उता गएर बस्नु।
दर्शकवृन्द, यति बेला हामी यो पशुपति क्षेत्रमा रहेको अवैध संरचना भत्काउँदै गरेको दृश्य देखाइरहेका छौँ। नेपाल सरकारले विभिन्न क्षेत्रका यो सुकुम्बासी बस्ती हटाउने क्रममा यति बेला यो पशुपति क्षेत्रमा रहेका अवैध रूपमा बनेका संरचनाहरू विगतका दिनदेखि जुन अवैध रूपमा बनेर बसेका थिए त्यो संरचनाहरू भत्काउँदैछन्। यो पशुपति क्षेत्रमा रहेको दृश्य हो। यहाँ अझै पनि भत्काउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। यहाँ ठुला ठुला बिल्डिङहरू बनेका छन् यो क्षेत्रमा पनि, जहाँ हामीले सुकुम्बासीको विभिन्न ठाउँमा यो बिल्डिङहरू देखिन्थ्यो, यहाँ पनि त्यस्तै प्रकारका ठुला ठुला बिल्डिङहरू बनेका छन्। जुन यो भवनहरू यति बेला नेपाल सरकारको यो डोजरले भत्काउँदैछ, भत्काउने क्रम जारी छ, देख्न सक्नुहुन्छ।
सरकारको काम त एकदम राम्रो हो होइन, यो चाहिँ धेरै अगाडि नै गर्नुपर्ने हो। चाहे केपी शर्मा ओली होस्, चाहे हाम्रो ओली के अरे देउबाको पालामा होस्, चाहे प्रचण्डको पालामा, यो अवैध रूपमा बनेको संरचना चाहिँ धेरै अगाडि नै हटाउनु पर्ने थियो। अब यो सरकारले सबैलाई संरक्षण गरेर राखेर यस्तो भएको हो होइन। अब आजको दिनमा यसले हामीलाई अलिकति तनाव होला, विनाश भयो भने हामीले विनाश देखा मात्र हो, तर भोलि यही ठाउँमा राम्रो बाटो बन्ला, राम्रो यहाँ हिँड्ने मान्छेहरूलाई बिहान मर्निङ वाक गर्ने ठाउँहरू बन्ला। अहिले हजुरको यो खोला नाला एकदम फोहोर छ होइन। भोलि अब म चाहिँ अझ के भन्छु भने सरकारले यो सबै गरिसकेपछि खोला नालामा पनि एकदम ढल मिसाउन नदिने त्यो सबै काम गर्नुपर्छ। बालेन सरकारको काम एकदम राम्रो छ होइन। म आफू स्वयंले चाहिँ भोट हाल्न जान पाइनँ, तर मेरो घरका परिवारहरूले भोट हाल्नुभयो। मेरो चाहिँ घर सुनसरी हो त्यहाँ।
यो भत्काउनु चाहिँ ठिक हो, तर पहिला व्यवस्थापन गर्नु पर्यो भनेर निकै नै आलोचना हुन्छ।
अनि यस्तो हो नि त सर, व्यवस्थापन त गर्ने, यो हजुरको भत्काउन सुरु नगरेको थियो भने यो कुरा उठिरहेको थियो। अब जस्तै व्यवस्थापन यहाँको मान्छे सुकुम्बासी, असली सुकुम्बासीलाई त लगेर 4-5 ठाउँमा कहाँ भक्तपुरदेखि लिएर कता कता दशरथ रङ्गशाला कहाँ कता लगेर राखिरहेछ नि त। त्यसले गर्दाखेरि भत्काउनु यो एकैचोटि नगर्ने हो भने यो सम्भवै छैन के। अब जस्तै अब भनौँ न हाम्रो हर्क साम्पाङजीहरूले, उहाँहरूले अब जेनजीहरूले सुकुम्बासीहरूले अहिले आन्दोलन सुरु गरिरहेका छन्, आन्दोलन गर्न आँटेको छन्। यो त नगरेको थियो, हामी भोलि भत्काउँछौँ या 10 दिनपछि भत्काउँछौँ भनेर त यो आन्दोलन गरेर अदालतबाट स्टे अर्डर लिएर उहाँहरूले त्यो कामै गर्न दिनुहुन्न थियो। त्यो त जसरी पनि काम त गर्नै पर्छ। हेर्नु, बालेन सरकारले गर्नुभयो, त्यसमा चाहिँ एकदम म चाहिँ पक्षमा छु, काम गर्नै पर्छ, काम गर्नुपर्छ।
साम्पाङ निकै विरोध गर्दै हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँ मेरै जिल्लाको मान्छे हो, उहाँ सुनसरी क्षेत्र नम्बर 1, म सुनसरी क्षेत्र नम्बर 3 हो। मैले उहाँसँग म अहिले एयरपोर्टमा कार्यरत छु, त्योभन्दा अगाडि भौतिक पूर्वाधार विकास मन्त्रालय विराटनगरमा काम गर्दा मैले उहाँसँग भेटेर उहाँसँग तस्बिर पनि खिचाएको हो। उहाँ राम्रो लाग्थ्यो मलाई, एउटा बालेन पछिको राम्रो मेयर जस्तो लाग्थ्यो। तर उहाँको अहिलेको बालेनलाई चाहिँ एकदमै उहाँको विपक्षमा मात्र उर्लिराख्ने, उहाँको विपक्षमा कुरा गर्ने, अब राष्ट्रपतिलाई पनि अध्यादेश पास गर्यो भनेर नराम्रो भन्ने होइन, त्यो चाहिँ एउटा संसद जस्तो मान्छे त ठाउँमा पुगिसकेपछि त्यस्तो भन्न मिल्दैन के। त्यो संसदको गरिमा राखेर बोल्न पर्ने हो। जस्तै अब बालेन शाहको छोरीको समेत तस्बिर राखेर, एउटा सुकुम्बासीको तस्बिर राखेर, छोरी त बालेन शाहले आफ्नो छोरीलाई पनि छोरी भन्ने हो, उहाँलाई पनि छोरी भन्ने हो। तर सुकुम्बासी बस्ती भत्काएर चाहिँ उहाँले नराम्रो गर्नुभएको छैन नि त, असली सुकुम्बासीलाई त ठाउँमा लगेर राख्नुभएको छ नि त। त्यो भएर चाहिँ म चाहिँ एकदम पक्षमै छु होइन। हर्क साम्पाङले चाहिँ त्यो विरोध गर्नु हुँदैन। अब उहाँले पछि बुझ्नु होला या नबुझ्नु होला, त्यो भविष्यमा उहाँलाई नै थाहा होला। अब उहाँले 5 वर्षलाई जितिहाल्यो, मैले 5 वर्ष जे गर्दा नि हुन्छ भन्ने जस्तो सोच गरिराख्नु भएको छ। उहाँले प्रत्येकचोटि चाहिँ राजीनामा दिए, राजीनामा दिए, राजीनामा दिएर बालेन सरकारको जति काम उहाँले गर्न सक्नुहुन्छ त? उहाँको चाहिँ एकदम म विपक्षमा छु होइन, किनभने उहाँले हरेकचोटि चाहिँ हर्क साम्पाङले चाहिँ प्रधानमन्त्रीको विपक्षमा बोलिराख्नु भएको छ, त्यो बोल्नु हुँदैन।
उहाँ मेयर हुँदा चाहिँ मन पर्थ्यो, अहिले चाहिँ मन पर्दैन।
मेयर हुँदा मन पर्थ्यो। मैले त हजुरको अब हजुरलाई थाहा नै होला त, तराईको 32वटा सिटमा, मध्य प्रदेशमा 32वटा सिटमा 31वटा जिते हो के, एउटा त पछि कालो सूचीमा परेर उहाँको गयो, 30वटा सिट जिते हो नि। हाम्रो पनि धरान, सुनसरी, मोरङमा तिनैवटा जिल्लामा चाहिँ घन्टी आएको हो नि त। तर एउटामा चाहिँ माटो आयो किन भन्नुहुन्छ भने हर्क साम्पाङले गर्दा हो नि त। हर्क साम्पाङको काम राम्रो लागेर हो नि त मान्छेलाई। तर उहाँको काम त अहिले उहाँले गर्नु होला, अब संसदमा विपक्षीको रूपमा हुनुहुन्छ, विपक्षीमा भएपछि उहाँले बोल्नुपर्ने तर्क वितर्क आफ्नो ठाउँमा छ, तर खालि प्रधानमन्त्रीको खेदो मात्र खनेर त देश त उँभो लाग्दैन नि त।
अनि विरोधका लागि विरोध मात्रै गर्दै हो।
एकदम विरोध, धेरै विरोध, धेरै, यो चाहिने भन्दा बेसी विरोध भयो कि हजुरको हरेक आधी आधी घन्टामा एक एक घन्टामा स्ट्याटस लेखेर विरोध मात्र जनाउने, खालि सुकुम्बासीलाई भड्काउने। हजुरको अहिले पनि अब हजुरहरू पनि मिडिया चलाउनुहुन्छ होला, सोसियल मिडियामा हेर्दाखेरि त्यहाँ 90वटा कमेन्ट छ भने 90वटा कमेन्ट छ भने 85वटा कमेन्ट उसलाई गाली गरेको हुन्छ नि त। उसले राम्रो काम गरेको थियो भने कसैले गाली गर्दैन नि। जस्तै बालेन शाहको 3 दिनमा आउला, 5 दिनमा आउला, एक हप्तामा आउला, तर त्यो कमेन्टमा हेर्नु त जहाँ पनि राम्रो गरेको छ होला, सबै ठाउँमा राम्रो नराम्रो मान्छे लेख्ने मान्छे हुनु, दुई चारवटा नराम्रो पनि आउला, तर बालेनलाई नराम्रो कसैले पनि भनेको छैन।
एकदम राम्रो छ काम उहाँको।
मलाई एकदम काम राम्रो लाग्छ। मैले त हजुरको बालेन त यस्तो मान्छे हो कि म नेपालमा मैले 3जना मान्छेको चाहिँ म खुट्टा ढोक्छु भन्ने एकदम कसम खाइरहेको छु। मैले भेटेँ भने बालेन शाह, रवि लामिछाने र सुशीला कार्की, उहाँहरू 3जनाको चाहिँ म खुट्टा ढोक्छु। त्यो मान्छे एकदम देशलाई चाहिने मान्छे हो होइन। रवि लामिछानेले सेक्रिफाइस गरेर बालेनलाई प्रधानमन्त्री बनाउनु भयो। सुशीला कार्कीले हजुरको 6 महिना भनेको ठाउँमा 6 महिनामा गर्नु, बङ्गलादेशकै कुरा गर्नुहुन्छ भने 2 वर्ष कि 3 वर्षपछि मात्र चुनाव भएको हो होइन। बङ्गलादेशमा त्यस्तो भयो, हाम्रोमा त 6 महिनामा त फागुन 21मै भयो नि, एकजना मान्छे मरेन नि होला, दुई चार ठाउँमा हुलदङ्गा भयो होला, तर मान्छे त राम्रो हो नि त उहाँहरू त। त्यो भएर चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्छ। म सरकारको एकदम पक्षमा छु। मैले त सरकारलाई सहयोग गर्नुपर्ने छ भने म सहयोग गर्न पनि तयार छु, तर एकजनाले मात्र गरेर त हुँदैन, हामी टिमले सहयोग गर्नुपर्छ। सहयोग गर्ने पक्षमा म एकदम सहयोग पनि गर्छु, म एकदम बालेन सरकारको पक्षमा छु।
पैसा लिइसकेको छौँ उहाँहरूसँग भन्ने खालको पनि कुरा आयो क्या यहाँ जुन घर हुनेहरूको। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पैसा लिएर पनि अझ फेरि अरू अरू असुलेर कमाउने।
10 वर्षदेखि फ्रीमा बस्दै आएका थिए। अब यसमा चाहिँ सरकार पक्षले पनि हेरेन, जुन यो पशुपति विकास कोषले पनि हेरेन।
अब के गर्नु, पैसा चाहिँदो पैसा पहिले लिइसकेको छ, फेरि त्यहाँमाथि अब पैसा माथि पैसा अब होइन अझै ओगटेर बसेको चाहिँ ठिक गरे हो नि। कति लिने त अब, चाहिने भन्दा बढी भयो भने के हुन्छ होइन र? जति आफूलाई सीमित भइसकेपछि आफूले अब लगानी गरेको उनीहरूको उठिसक्यो, उठेर पनि अझै त्यहाँ माथि रजाइमाथि ओभर रजाइ गऱ्यो भने के हुन्छ? यस्तै त हुन्छ नि हालत, होइन र?
हस्,
बालेन सरकारको काम कस्तो लागिरहेछ तपाईँलाई?
अब यसो हेर्दाखेरि राम्रै भनौँ न। अब यस्तो बाढी पहिरोले गर्दा नि यसो सुकुम्बासीहरूमा घरमा पानी जाने, त्यही भएर पहिला नै भोग्दै आएको कुरा हो नि त यो। धेरै पानीको बहाव बढेर घरमा क्षति हुन्थ्यो, त्यही भएर ठिकै हो भनौँ,
यो काम गरे ठिक हो या फेरि अनि व्यवस्थापन गरेन भनेर विरोध हुन्छ नि फेरि?
ठिकै हो। त्यो व्यवस्थापन गर्नु पर्यो सरकारले, त्यही राम्रो ठाउँमा लग्नु पर्यो भनौँ। सुकुम असली चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ मान्छेहरूलाई चाहिँ राम्रो ठाउँमा लिनु पर्यो।
हजुर,
अनि त्यो अब सुकुम्बासीको नाममा हुकुमबासी भन्ने हुन्छ नि त, तिनीहरूलाई चाहिँ अब कारबाही नै गर्नु पर्यो।
कारबाही कस्तो कारबाही हुनु पर्यो? यत्रो वर्षदेखि फ्रीमा बसेका छन्, त्यता त्यता बिल्डिङ छन्, तिनीहरूलाई कस्तो कारबाही हुनु पर्यो?
होइन,
होइन,
अब त्यो त सरकारले निर्णय गर्नु पर्यो,
हजुर।
सरकारले नै तोक्नु पर्यो नि त।
अब यो बालेन सरकार आएपछि र पुराना सरकारमा कतिको फरक पाउनु भएको छ तपाईँले?
पहिलाको भन्दा नि धेरै नै फरक छ अहिले, किनकि तपाईँले देखिसक्नु भएको छ धेरै कुराहरूको परिवर्तन भइसक्यो। अब धेरै हुने अवस्था छ।
यो पढाइमा चाहिँ यो विभिन्न ऊहरू ल्याएका छन् परिवर्तनहरू, यो नयाँ सरकारले कतिको सहज पाउनु भएको छ इक्जाम दिनलाईदेखि लिएर पढ्नदेखि लिएर?
अब सहज त सजिलै भनौँ होइन, पहिलाको भन्दा निकै नै सजिलो भएको छ अहिले।
हजुर
पहिला धेरै लुज हुन्थ्यो, अहिले टाइट पनि हुन्छ धेरै। किनकि पहिला लुज क्वेसन लिक हुने त्यहाँ चान्स हुन्छ नि त धेरै, अहिले त्यस्तो छैन।
हजुर,
त्यही भएर अहिले सबलाई एकै छ।
त्यस्तो छैन अहिले।
सरकारले 2 दिन बिदा दिने जुन निर्णय गरेको छ यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
त्यो एक हिसाबले हेर्ने हो भने ठिकै हो होइन, किनकि एक्स्ट्रा करिकुलम पनि आवश्यक हुन्छ होइन स्टुडेन्ट लाइफमा। त्यही भएर नि शनिबार 2 दिन भयो भने खेल्न पाउँछन् कि एक्स्ट्रा आफ्नो खेलहरूमा रुचि भएको कामहरूमा गर्नुपर्छ, त्यही हो।
कतिपयले चाहिँ भन्छन् स्कुल जानु नपरेर ठिक हो त विद्यार्थीले भनि नै हाल्छन् नि भन्ने पनि कुराहरू आउँछ क्या, यसलाई चाहिँ कसरी?
अब त्यसो अब आफ्नो सोच हो होइन, अब त्यसको सदुपयोग गर्नु पऱ्यो त्यो छुट्टीको, त्यही हो।
होइन, विद्यार्थीहरू यो 2 दिन बिदा पाएर बरालिए भन्छन् नि, फेरि आफ्नो समयको सदुपयोग गरेनन्, बरालिए बिदा पाएर।
त्यो त अब परिवारले नि ध्यान दिनु पऱ्यो नि त त्यो कुरामा। अब हामीले मात्रै गएर हुन्न नि त।
जुन कि
तपाईँले आइल्स कहिले गर्दै हुनुहुन्छ? आइल्स कहिले र कहाँ गर्ने हो तपाईँले? अब आइल्स गर्ने होला 12 एक्जाम दिने बित्तिकै।
आइल्स अब
विदेश जाने कि अब यो सरकारप्रति आशा छ तपाईँलाई?
सरकारप्रति आशा छ भनौँ अहिले।
विदेश जाने सोच्नु भएको छैन?
अहिलेलाई चाहिँ सोचेको छैन मैले।
सरकारले केही रोजगारी देला यहाँ देशमा?
रोजगारी पायो भने नेपालमै बस्ने, अनि अब पछि कन्डिसन हेरौँ।
हजुर,
अब
कतिको त्यो मनदेखि विश्वास गर्नुभएको छ सरकारलाई?
अहिले चाहिँ धेरै नै छ, अहिले चाहिँ पहिलाको जस्तो थिएन नि त अहिले, त्यही भएर नि धेरै नै आशा छ अहिले।
हजुर, यो उपत्यकाभित्रको विभिन्न सुकुम्बासी बस्ती हटाउने क्रममा यति बेला नेपाल सरकारको डोजर, बालेन सरकारको डोजर यो पशुपति क्षेत्रमा रहेको अवैध संरचनाहरू भत्काउनमा चलेको छ, देख्न सक्नुहुन्छ। विभिन्न ठाउँका यो उपत्यकाका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्तीहरू जसलाई खोलाले असर गर्थ्यो, त्यो संरचना भत्काउने क्रममा यति बेला यो पशुपतिमा अवैध रूपमा बनेका पशुपति क्षेत्रभित्रका यी संरचनाहरू पनि भत्काइरहेका छन्, देख्न सक्नुहुन्छ। यहाँ ठुला ठुला बिल्डिङहरू यहाँ पनि बनेका छन्, यो बिल्डिङहरू देख्न सक्नुहुन्छ।